ल जाउँ, पछाडि नै जाउँ, भइहाल्यो।
ल welcome Nepal बहिनी, नेपाल आउनु सफल हुनुभएको छ है।
ल स्वागत छ है नेपालमा। दर्शकबिन नमस्कार। यतिखेर हामी एयरपोर्टमा छौँ र विशेष गरी आज एकजना नेपाली चेलीलाई चाहिँ उद्धार गरिएको छ श्रमिक वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको तर्फबाट। यहाँहरूलाई एकैचोटि नमस्कार तथा स्वागत छ।
नमस्ते।
बहिनीको नाम के पर्यो?
रजनी लोप्चन।
रजनी लोप्चन। घर चाहिँ कहाँ पर्यो यहाँको?
मेरो माइती चाहिँ सिन्धुली हो, घर चाहिँ सिन्धुपाल्चोक हो।
कति भयो जानुभएको तपाईँ कुवेत?
लगभग 9 महिनाको उसमा होला फर्किँदा चाहिँ। अहिले
तपाईँलाई त्यहाँ चाहिँ कसरी पुग्नुभयो तपाईँ?
म चाहिँ कसरी भन्दा अब आफ्नो देशमा केही पनि छैन होइन, त्यो कारण अब बालबच्चा छ, विवाह गरेको मान्छे हो, आफ्नो प्रब्लम छ, त्यो कारणले चाहिँ गएको हो होइन। अब फकाउनु भयो, यतिमा यसरी आउन मिल्छ भनेर चाहिँ फकाउनु भयो। अब त्यही आधारले जाने त हो भने हाम्रो देशमा जस्तै होला, केही त गर्छु भन्ने, केही त सपना बोकेर गएकै हुन्छ नि त। अब त्यहाँ पुगेपछि छुट्टै भयो। मैले धेरै कोसिस गर्यो होइन। सबैभन्दा पहिले चाहिँ विशेष के भन्न चाहन्छु भने हरेक दिदीबहिनीहरूलाई जति पनि त्यहाँ फसेर बस्नु भएको छ, जति पनि जानलाई चाहनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यति जानुहुन्छ भने बुझेर मात्रै जानुहोला र आफ्नो देशमा फर्किन सक्ने चाहिँ केही प्रमाणहरू जुटाएर जानुहोला, जो मार्फत जानुहुन्छ, त्यही भन्न चाहन्छु। अनि दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा ठुलो पैसा मात्रै होइन है, के लाग्छ भने आफ्नो देशमा आफ्नो दाजुभाइले एक शब्द त्यो ठाउँमा बोलिदिँदा पनि धेरै ठुलो कुरा हो। मलाई चाहिँ पैसाभन्दा ठुलो एक वचन है त्यो लाग्छ। सबैले पैसा मात्रै चाहिन्छ, पैसाले मात्रै सपोर्ट गर्ने होइन। सबैभन्दा ठुलो कुरा चाहिँ हामी नेपाली भइसकेपछि होइन कसरी हुन्छ त्यो गर्नको लागि सबैजनाले सपोर्ट गर्नुभयो भने अवश्य पैसा बिना पनि यो ठाउँमा आउनलाई चाहिँ सफल हुन्छ है दिदीबहिनीहरू। त्यो ठाउँमा जति पनि जुन अवस्थामा रहनु भएको छ नआत्तिकन बस्नुहोला, कमजोरी नमान्नुहोला, किनभने धेरै जस्तोले आत्महत्या गरिरहेछ, बाध्यता हुन्छ। म पनि त्यो ठाउँमा पुगिसकेको थियो। कतिपयलाई मैले पनि गुहार्यो, कतिपयलाई अरू गुहार गर्दा कतिजना पैसा पनि खाएको छ मेरो होइन,
कति खाएको छ तपाईँको?
खाएको छ। अब कसरी भन्नु होइन, ठिकै छ। अब जे जस्तो भए पनि के लाग्छ भने त्यो ठाउँमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के लाग्छ भने एक शब्द अरू कसैले बोलिदिँदा नि यति धेरै महान लाग्छ कि त्यो कसैले सोच्नै नसक्ने जस्तो लाग्छ कि। हाम्रो देशमा चाहिँ मान्छे मारेर जेलमा बस्नुपर्छ भने त्यो ठाउँमा चाहिँ मान्छे नमार्दा पनि जेलमा बस्नुपर्छ क्या। सपनाको भारी बोक्नलाई धेरै गाह्रो छ दिदीबहिनीहरू। आफ्नो देश छोडेर जानुभन्दा अगाडि सबैभन्दा ठुलो कुरा निहालेर हेर्ने बानी गर्नु। हामी जस्तो अलिकति भनौँ न उसनै त त्यो ठाउँमा गएर फस्छ भने होइन, आफ्नै दाजुभाइले बेच्ने त हो नि, अरूले बेच्ने होइन। आफ्नै ठाउँ गाउँकै मान्छेले त आज त्यो ठाउँमा पुऱ्याएर नरकको जिन्दगी जिउनलाई बाध्य बनाउने र मृत्युसँग लड्ने र कतिपय लास पनि आउनुपर्ने बाध्य आफ्नै देशको दाजुभाइले बनाएको छ। आज जतिजना हजुरहरूले मेरो लागि यति धेरै महानता काम गरिदिनु भएको
तपाईँलाई थाहा छ सबै कुरो आइसक्यो तपाईँको। तपाईँलाई थाहा छ तपाईँको दिदी चाहिँ मेरो बहिनीलाई निकालिदिनु भन्दै रुँदै कराउँदै अफिसमा जानुभएको थियो। त्यतिखेर हामीले पनि त्यो उहाँ रुएको अवस्थामा हामीले देखेका थियौँ र विशाल सरले सम्झाउनु पनि भएको थियो र उहाँहरूले पनि सम्झाउनु भएको थियो। दिदी रुनु भएको थाहा छ एक कुरो?
एकदमै, किनभने अब भइसकेको थियो नि त 8-9 महिना, त्यही भएर चाहिँ अब धेरै डर भइसकेको थियो। आफूलाई धेरै सम्हाल्यो, सम्हाल्दा पनि नसक्ने भएपछि त डिप्रेसनमा जान्छ त्यो ठाउँमा होइन। अब अन्तिम भइसकेको थियो। अब कसैलाई मैले गुनासो सुनाउन नसक्दा नसक्दा पनि लास्टमा अब सुनाउनु पनि बाध्य भयो। अनि त्यस पछाडि उहाँ चाहिँ सबैभन्दा पहिला मेरो दिदीलाई धेरै धन्यवाद, किनभने आन्टीको छोरी हुनुहुन्छ मेरो, एकदमै खुसी लाग्छ। अनि सबैजनालाई, किनभने एक शब्द बोलेर यो ठाउँमा आउनु भनेको धेरै ठुलो कुरा हो मेरो लागि। आज मैले मेरो बाबु नानी पाएको छु, हर कुराहरू पाएको छु क्या, हरेक चिजहरू गुमाएर त्यही ठाउँमा चाहिँ अब जान्छ जस्तो लागेको थियो। आज सास फेरेर धेरै ह्याप्पी छु, खुसी छु।
तपाईँलाई लाग्थ्यो कि तपाईँ नेपाल आउन सफल हुनुहुन्छ कि हुँदैन जस्तो मनमा त्यस्तो केही थियो तपाईँको जतिखेर तपाईँ कुवेतमा हुनुहुन्थ्यो?
थियो किनकि मेरो चाहिँ जुन पठाउने मान्छेले चाहिँ मसँग सम्पर्कमै थिएन, कहिले थियो, 6 महिना पछाडि आउनु भएको थियो। उहाँको श्रीमतीसँग पनि म बोलेको हो, हर कुराहरू दिनुभएको छ मसँग, हर प्रमाणहरू पनि छ क्या। अहिले के भन्दै हुनुहुन्छ भने भोलि गएर उसको बच्चालाई उसलाई केही भयो भने तिमी जिम्मेवारी भनेर चाहिँ मलाई त्यो टर्चरहरू आइरहेको छ। हर चिजमा चाहिँ तिमीले बोल्न पाउँदैन, किनकि आफ्नो देशमा त मैले जो पठाउनेलाई मैले केही भन्दाखेरि पाएन भने मैले त त्यो बाध्य भयो नि त, दुई चार शब्द उसलाई भन्ने त मैले 8 महिना पछाडि उहाँलाई मैले अब 9 महिना हुन लाग्यो, 7 महिनासम्म मैले यति बिन्ती गरेँ कि यति बिन्ती गरेँ कि उहाँ दाइलाई मैले जब नसकेपछि चाहिँ लास्टमा मैले अलिकति नेगेटिभ पनि बोल्ने मेरो बाध्य भयो है। यति चाहिँ बाध्य भयो, किनकि मान्छेले सोचेर नसोचेर गलत पनि गर्न सकिन्छ। मैले धेरै कोसिस गरेँ, उहाँलाई मैले केसम्म पनि भन्यो भने दाइ म पनि त 2-4 महिना काम गरिसक्यो, बरु मलाई पैसा चाहिँदैन, म बरु आफै तिरेर आउँछु, तर हजुरको बोली बिना चाहिँ म नेपाल आउन सक्दैन रहेछ। यो कारणले धेरै टर्चर भयो, मैले सहन सकेन, अब म अन्तिम अवस्था छु भनेर भन्दाखेरि चाहिँ उहाँले मलाई आज भोलि भन्दै भन्दै यत्रो महिना बिताउनु भयो। उहाँको यही गल्ती हो सबैभन्दा ठुलो।
कन्ट्याक्ट बिन भइदिनु भयो अरूभन्दा नि।
कन्ट्याक्ट जस्तो तपाईँले चाहिँ कतिखेर तपाईँलाई लाग्यो कि म कुवेतमा अब चाहिँ अलपत्र परेँ, म फसेँ, मलाई बेचियो भन्ने त्यो शब्द कतिखेर मनमा तपाईँको लाग्यो?
हजुर, कन्ट्याक्ट बिन भयो।
म त जाने बित्तिकै हो, मैले 3टा घर चेन्ज गर्यो, जाने बित्तिकै हो, जानेदेखि नै मैले गुहारेको हो।
जाने
जति उहाँ मार्फत भेटाउने दाईहरू पनि ब्लक हानेर भाग्नुभयो होइन, कुवेतमै रहनु भएको त्यो दिदी पनि ब्लक हानेर भाग्नुभयो, सबैजना भाग्नुभयो। मैले हर गुहार गर्दा गर्दा कति भिडियोहरू पनि मैले यस्तो टर्चर दिएको भनेर अनि यस्तो यस्तो भएको छ प्रब्लम भनेर नि उहाँहरूलाई फोटो पनि खिचेर पठाएको हो कि मैले, तर पनि उहाँहरूले चाहिँ कहिले पनि मान्नु भएन क्या, गायबै हुनुभयो। 6 महिना पछाडि आउनुभयो, अनि त्यस पछाडि चाहिँ फेरि चाहिँ गायब हुनुभयो कि।
तपाईँमाथि कुटपिट भयो कि त्यस्तो के कति घन्टा काम गर्नु पर्थ्यो? कुटपिट भयो कि भएन तपाईँको?
मैले चाहिँ अहिले घरमा चाहिँ 20-21 घन्टा काम गर्नुपर्ने हो।
20-21 घन्टासम्म काम गर्नुपर्ने।
मेरो त म चाहिँ मोबाइल चाहिँ अहिलेको घरमा जे होस् चलाउन चाहिँ दिन्थ्यो, मैले आमालाई हेर्ने हो। सेम मेरो चाहिँ डक्टर नर्सले गरेको काम गर्नु पर्थ्यो मैले, जतिखेर भने 20-21 घन्टै काम गर्थ्यो मैले। अनि त्यस पछाडि चाहिँ मैले सकेन दाइ भनेर कति लड्यो, लड्दा पनि मेरो कुरा चाहिँ कहिले पनि पुकार सुन्नु भएन। अनि त्यस पछाडि चाहिँ अन्तिम अवस्था भएपछि चाहिँ मैले उहाँ हजुरहरूले पनि टिकटक मार्फतबाट भेट भएको हो, म पनि टिकटक चलाउँथेँ। अहिले मेरो त्यो आइडी चाहिँ कुवेतमै राखेको छ, मलाई दिएन किनकि
मोबाइल नदिएको कि आइडी नदिएको?
आइडी नदिएको, मोबाइल त आउँदाखेरि मात्रै दिएको हो,
किन के हुँदो रहेछ त्यो आइडी दिएको भए चाहिँ उहाँहरूले के असुरक्षित महसुस गर्नुभएको हो?
त्यो चाहिँ थाहा भएन। मैले पनि मेरो चाहिँ आइडी राम्रै थियो, किनकि मैले चाहिँ त्यहाँको भएको वातावरण प्रब्लमहरू थोरै हाल्ने, मर्नै रहेछ नि त जिन्दगीमा केही छैन भने मेरो देशको दिदीबहिनीले किन मार्नु होइन, बुझ्नेले त बुझिन्छ नि, सबैले त नबुझ्ने त होइन होला, र बुझ्नेले त बुझ्नुहुन्छ नि भनेर चाहिँ मैले कतिपय कुराहरू हाल्थ्यो। त्यहाँको चाहिँ यस्तो हुन्छ, यो सम्बन्धी चाहिँ यो हुन्छ भनेर मैले टिकटकहरू हालेको थियो कि। त्यस पछाडि मेरो लाइक भ्युजहरू जान थाल्यो। त्यस पछाडि अहिले चाहिँ उहाँहरूसँगै छ।
उहाँहरूले क्याप्चर गर्नुभयो। जस्तो तपाईँले चाहिँ पहिला कसलाई फोन गर्नुभयो नेपालमा कि म यहाँ यस्तो अवस्थामा परेँ, मलाई अप्ठ्यारो पऱ्यो, मलाई नेपालमा झिकाइदिनु पर्यो भनेर कसलाई भन्नुभएको थियो पहिला?
जुन मलाई ल्याउनु भएको थियो उहाँसँग,
होइन, उहाँ बाहेक परिवारको सदस्यमध्ये
जुन पठाउने मान्छेको,
होइन, तपाईँले चाहिँ आफ्नो परिवारहरूमध्ये कसलाई भन्नुभयो? दिदीलाई भन्नुभयो कि मम्मीलाई भन्नुभयो, कसलाई भन्नुभयो?
मैले फ्यामिलीमा चाहिँ दिदीलाई भनेको थियो,
उहाँ नै हुनुहुन्छ?
नै होइन, मेरो आफ्नै दिदीलाई भनेको थियो।
म चाहिँ यता हजुरआमाकोमा आएको।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ के भन्नुभयो भने त्यतिखेर चाहिँ मसँग केही पनि प्रमाण थिएन, त्यो कारणले चाहिँ उहाँहरूले चाहिँ अब भन्नुभयो कि मलाई केही प्रमाण छैन बहिनी, भेट्नलाई गाह्रो हुन्छ, 6 महिना अब जति दिन पनि लाग्न सक्छ, तर हामीलाई खर्च चाहिन्छ यस्तो त्यस्तो भन्ने कुराहरू गर्नुभयो। मसँग त्यति पैसाहरू थियो भने किन म हरगुहार गर्नु, नत्र म आफै तिरेर आउँथेँ नि त यति पैसा भन्ने चाहिँ कुरा भयो। त्यस पछाडि उहाँहरूले चाहिँ क्यान्सल गर्नुभएको रहेछ मेरो चाहिँ।
ए, जतिखेर तपाईँ कुवेतमा हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो होइन, तपाईँलाई लागिरहेको थियो कि म अब नेपाल जान सक्दिनँ भन्ने कुरो अघि तपाईँले भनिसक्नु भएको छ। भर्खरै तपाईँ आधी घन्टा पहिला नेपालको एयरपोर्टबाट चाहिँ प्लेनबाट उत्रिँदै गर्दा नेपालको धरतीमा टेक्नुभयो नि, त्यो बेलामा कस्तो महसुस भयो
कस्तो महसुस हुन, अब
आफ्नो देशमा
आफ्नो धरतीमा पहिलो टेक्दाखेरि त स्वर्गमा टेके जस्तो हुन्छ नि त, किनकि आफ्नो देश भनेको देशै हुँदो रहेछ होइन।
आइपुग्दा? मन छोएर रुन मन लागेन त्यतिखेर, ओहो भगवान् म आइपुगेँ भनेर?
म त कति चाहिँ प्रार्थना गरेर बस्थेँ कि भगवान्सँग सहित होइन, यही भन्थेँ कि पुकार सुन्नु भएको होला, त्यसरी त हजुरहरू सबैजना मार्फत आज भेट्न पाएको छु। यही धन्यवाद दिन चाहन्छु आमालाई, आफ्ना घाँटीमालाई।
दिदी रुँदै यहाँनिर 15 दिन 20 दिनदेखि होइन, कति 12-15 दिनदेखि आइराख्नु भएको छ होइन। हुन त अरू अफिसमा पनि गरेको भन्ने कुरा सुनेको थिएँ, उहाँहरू सम्भव हुनु भएन र गर्न सक्नु भएन भन्ने कुरा। तपाईँलाई चाहिँ कतिखेर थाहा भयो कि बहिनी चाहिँ उहाँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने?
मलाई त बहिनीले भनेपछि उसले म यसरी फसिरहेको छु दिदी, प्लिज मलाई अब हेल्प गर्नु पर्यो, एकचोटि गइदिनु पर्यो तपाईँ भनेर भन्यो। अनि उतिखेर म थाहा पाएपछि लगभग 1-2 दिनमै आएको थिएँ म हजुरहरूको अफिसमा।
भिडियो कलहरूमा पनि भएको थियो, देखाउनु भएको थियो।
भिडियो कलमा मलाई चाहिँ त्यति धेरै उयो थिएन, पछि मात्रै थाहा भयो यस्तो भइरह, अप्ठ्यारो भइरह। दिदी उसले चाहिँ आफ्नै दिदीलाई भनेको थियो, आफ्नै दिदीले अब त्यति धेरै गरिदिनु भएन नि त। अनि त्यसपछि चाहिँ मलाई भन्यो, अनि म हजुरहरूकोमा डाइरेक्ट आएको हो।
उहाँले जतिखेर तपाईँसँग पहिलोचोटि कुरा हुँदाखेरि उहाँको अवस्था के थियो? रुँदै फोन गर्नुभएको थियो अथवा के थियो?
रुँदै हो, रुँदै फोन गर्थ्यो हजुर।
त्यो बेला कस्तो महसुस भयो? तपाईँ पनि रुनु,
रोइहाल्छ नि, जे भयो नि दुःख पाएको, अब कसरी नेपाल ल्याउने हो भन्ने भयो।
धेरै सोच्नुभयो होइन?
हजुर हजुर।
त्यसपछि तपाईँ कसरी अगाडि प्रक्रिया चाल्नुभयो कि उहाँलाई नेपाल झिकाउनको लागि?
त्यसैले यहाँको मिडिया हुनुहुन्छ, उहाँ के अरे अफिस, रेस्क्यु अफिस हुनुहुन्छ। मैले टिकटकमा नम्बर भेटाएको छु दिदी, नम्बर पठाइदिन्छु भने नम्बर पठाएको थियो मैले, अनि कन्ट्याक्ट गरेर अफिसमा आएको।
भर्खरै तपाईँ दिदीबहिनी भेटिसक्नु भएको छ, यतिखेर के भएको छ मनमा? कि अब चाहिँ ढुक्क भए जस्तो लागेको छ? मनमा ढुक्क छ?
हजुर हजुर, खुसी छौँ एकदम।
के भन्नुहुन्छ तपाईँ? घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
घरमा त सबैजना हुनुहुन्छ।
सबैजना भन्नाले तपाईँ विवाहित हुनुहुन्छ होइन?
हजुर,
को को हुनु? बच्चाहरू कतिजना हुनुहुन्छ?
बच्चा दुइटा छ मेरो चाहिँ, एउटा बच्चा घरमा छ, एउटा बच्चा चाहिँ होस्टेल राखेको छ। त्यही हो।
तपाईँलाई कसैले भनेको थियो कि विदेशमा त्यति धेरै पैसा हुन्छ होइन, बोरामा लात्ताले हालेर भरेर ल्याउन पाइन्छ भनेर भनेका थिए कि के भयो खास त्यस्तो?
त्यस्तो चाहिँ थिएन, एउटा आफ्नो प्रब्लम थियो होइन। जुन बेला दिदीलाई पनि भनेको थिएन कि त्यो अवस्थामा मैले कुवेत पुगेर 1.5 महिना पछाडि चाहिँ मैले भिडियो हालेको थियो, विदेश एयरपोर्टबाट छिरेको चाहिँ नेपाल एयरपोर्टको सबैजनाले किन कसरी पुग्यो भन्ने कुरा गर्नुभएको थियो।
हामीलाई थाहा थिएन नि त, जाने बेलामा चाहिँ थाहा थिएन, पुगिसकेपछि मात्रै थाहा पाएको थियौँ।
भनेपछि तपाईँ घर सल्लाह नगरी जानुभयो एक्कासी?
त्यो भन्दा पनि अब सल्लाह त कोहीसँग सल्लाह नै थिएन, घरसँग त घर फ्यामिलीसँग त सल्लाह नै थिएन, किनभने म काठमाडौँमै बसिरहेको मान्छे हो, दुःख गरेर आफ्नो बालबच्चाको लागि मान्छे एउटा आमा भएपछि हर कुराहरू रोज्दो रहेछ क्या, मलाई चाहिँ त्यो लाग्छ होइन। अब
काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो पहिला?
म त लेबर काम गर्थ्यो, घर बनाउने ठाउँतिर काम गर्थ्यो, त्यही हो।
ए कति कमाइ हुन्थ्यो यहाँनिर काम गर्दा?
कमाइ त अब 15-20 हजार हुन्थ्यो होइन, गर्न सक्नेलाई त हुन्छ, ठिकै हुन्छ। अब रुम भाडा तिर्नु पर्यो, बच्चा यताउता गर्दा हामीले केही गर्न सक्दैन, त्यही आश्वासनले विदेशको पैसा त कमसेकम बजेट हुन्छ भन्ने सोच हुने कि।
15-20 हजार भन्नुभयो होइन। जतिखेर तपाईँ नेपालमा काम गर्नुहुन्थ्यो नि, कति घन्टा चाहिँ काम गर्नु पर्थ्यो त्यहाँ?
नेपालमा त त्यही हो, बिहान 5 बजीदेखि बेलुका 6-7 बजीसम्म, कहिले ढिलो हुँदाखेरि
लगभग 11-12 घन्टा त्यस्तै होइन।
त्यस्तै हो।
तर विदेशमा तपाईँलाई 20 घन्टा 21 घन्टा काम लाउँदा आखिर कुरो त उही नै भएछ। कति भनेको थियो स्यालेरी उता?
उता त 110 रुपियाँ कुवेतको तोकेर पठाउने चाहिँ दिएन,
भनेपछि नेपाली कति हुन्छ यहाँको अहिलेको?
40 45 झन्डै 50 छुन खोज्छ होला।
तपाईँ जतिखेरसम्म त्यहाँ काम गर्नुभयो तपाईँले स्यालेरीहरू दियो तपाईँलाई?
मैले सबै पाएन, सबै पाएन।
पाउनु भएन? कति महिनाको चाहिँ तपाईँहरूलाई दिएन, तपाईँलाई दिएन पैसा?
मैले 5 महिना 6 महिनाको चाहिँ पाएँ होला लगभग, अरू चाहिँ यताउता गर्ने अनि आधी महिनाको यस्तोहरू नदिने कि।
विशाल सर, कुरा सबै आइसक्यो, के भन्नुहुन्छ? जस्तो उहाँको होइन स्यालेरीहरू पनि नआएको अवस्था रहेछ होइन, के छ यसमा? अब उहाँको स्यालेरी फेरि पनि नेपालमा आएर पनि झिक्दिने सम्भावना छ यसमा?
यसमा यस्तो हुन्छ, अब जस्तै उहाँ स्यालेरी दिएन भने कति प्रायः चाहिँ यहाँ एजेन्टले दिने गर्छ, किनभने एजेन्टले पठाएको गल्तीको महसुस गर्नुपर्छ उहाँ। हुन त उहाँ काम लगायो, उहाँको साउसानीले स्यालेरी दिने हो, यहाँको एजेन्टले होइन, र पनि एजेन्ट मार्फत पठाएको भएर चाहिँ कति प्रायःले यहाँ एजेन्टले पैसा फिर्ता गर्छ। त्यसमा हामीले कुरा पनि गरेका छौँ। अब के कति हुन्छ सर, सबै त मैले भन्ने होइन, ल्याउनुलाई पनि मलाई पैसा लाग्छ, फेरि यहाँ आएर स्यालेरी दिनलाई पनि पैसा लाग्छ।
आजको जस्तो उहाँको टिकट चाहिँ कसले गरेको खास?
एजेन्टले नै गरे हो, एजेन्टले नै गरे,
एजेन्टले गरे।
होइन, टिकट चाहिँ मैले गरेको होइन, म आफै काटेर आएको।
एजेन्टले होइन, ए आफैले,
टिकट आफैले गर्नुभयो हो? कति कति लाग्यो टिकटलाई?
त्यहाँको 113 डिनर लागेको थियो, अनि मलाई चाहिँ 10 डिनर मात्रै लिनुभयो।
ए हो सरी सरी सरी, अर्को हिजोको याद आइरहेको छ मलाई।
हजुर,
हिजो एजेन्टले टिकट काटिदिएको थियो,
मेरो आफ्नै पैसाले काट्नु भएको हो।
ए ल हुन्छ एकछिन।
उहाँको चाहिँ एजेन्ट सम्पर्कमा आएको छैन होइन, उहाँको एजेन्ट सम्पर्कमा आएको छैन, सरी यसको लागि मैले अर्को हिजो ल्याएको थिएँ, त्यो भएको भएर उहाँको एजेन्ट सम्पर्कमा आएको छैन।
ठीक छ।
एजेन्ट सम्पर्कमा ल्याउने कोसिस गरिरहेको छौँ हामीले। यदि उहाँ सम्पर्कमा आउनुभयो भने पनि ठिकै छ, सम्पर्कमा आएर उहाँले पैसा दिलाइदिनु भने ठिकै छ, होइन भने उहाँले जारी निवेदन हाल्नुपर्ने छ, जारी मुद्दा भन्ने हुन्छ, जारी मुद्दा त्यो हाल्यो भने एजेन्टलाई जसरी पनि पक्रेर उहाँले पाउने क्षतिपूर्ति पाउनुहुन्छ होइन। अब यहाँ चाहिँ कति प्रायः के हुन्छ भने पठाइसकेर एजेन्ट सम्पर्क बिनु हुनु चाहिँ गलत हो होइन। काम गर्ने क्रममा कहिलेकाहीँ तलमाथि हुन्छ। पहिलो कुरो पठाउँदै नपठाउनु, पठाइसकेपछि जो पठाएको छ त्यो चेलीबेटीको चाहिँ सम्पर्कमा रहिदियो भने कमसेकम उहाँले पनि जिउने आश भरोसा होइन, कामहरू नसके नि त्यहाँ गाह्रै भए पनि जो उहाँलाई सम्झाइदिने मान्छे भयो भने त एउटा जिउने आधार त हुन्छ होइन। त्यो हामीले गरिरहेका छौँ। कति प्रायः के छ भने चेलीबेटीहरू विदेश जानुभएको छ, सबैलाई नराम्रो हुन्छ भन्ने पनि छैन, सबैलाई राम्रो हुन्छ भन्ने पनि छैन होइन। त्यो कुरा चाहिँ सबै चेलीबेटीहरूले याद गरिदिनु पर्ने कुरा छ। हामीले यहाँबाट जाँदा चाहिँ विदेशमा अर्काको देशमा जाँदाखेरि बोटमै पैसा छ भन्ने हिसाबले नजाउँ होइन, सबै कुराहरू बुझेर सोच विचार पुर्याएर जाउँ भनेर हामीले बारम्बार भनेको छ। हामीले नेपाल सरकारले चेलीबेटी गइसकेपछि फसेपछि नेपाल सरकारले निकाल्छ अरे भनेर रेको कुरामा पनि नदौड्यौँ, सरकारले पनि कति ठाउँमा हेर्ने होइन। हामी आफै सक्षम हुनुपर्छ, गएर त्यहाँ काम गर्नु सक्छ सक्दैनौँ। यदि काम गर्नु नसक्नेको खण्डमा, त्यहाँ पेलाइ भएको खण्डमा, त्यहाँको कानुनले पेलेको खण्डमा हामी नेपाल सेफ लाइन भएर आउनु सक्छ कि सक्दैन भन्ने कुराहरू बुझेर जानु जरुरी छ। अब बहिनीलाई निकाल्नुलाई चाहिँ हाम्रो टिम सिङ्गो, त्यसमाथि उहाँ सिन्धुली जिल्लाको मरिनको हुनुहुँदो रहेछ, उहाँ मेरो गाउँको पनि, अब मेरो गाउँको नभए नि म आम देशको लागि लडेको मान्छे हुँ।
तपाईँको गाउँको पनि पर्नुभयो एक प्रकारले।
म मेरो चेलीबेटीहरूलाई, मेरो दाजुभाइहरूलाई शोषण दमन नपरोस्, अन्यायमा नपरोस् भनेर लागेको। त्यसमाथि उहाँ सिन्धुली जिल्लाको मेरो चाहिँ मेरै गाउँको पनि हुनुहुन्छ चेलीबेटी नै। अब फेरि उहाँको वडाको चाहिँ मेयर साहबसँग पनि मेरो कुरा भएको थियो।
के भन्नुभयो उहाँले मेयर साहबले?
उहाँले चाहिँ जति सक्दो हुन्छ चाँडो निकाल्नु पर्यो, हामीले के सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ, हामी पनि गर्नु चाहन्छौँ होइन, गर्छौँ। कुन निकायमा जानुपर्छ, कुन निकायमा भन्नुपर्छ हामी पनि भन्छौँ, तर चाँडो निकाल्नु पर्यो भाइ भनेर भन्नुभएको थियो। उहाँको चाहिँ मेयर साहब चाहिँ प्रख्यात मुक्तान भन्ने हुनुहुन्छ, मरिन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ होइन। अब उहाँहरूद्वारा उहाँहरूको सपोर्ट, मिडियाको सपोर्ट र हाम्रो टिमको सपोर्टले ल्याउनु सफल भएको छौँ। ल्याउनु त सफल भयौँ, तर क्षतिपूर्ति पाइरहेको छैन, त्यो क्षतिपूर्ति पनि दिलाउने कोसिस हामी गर्दैछौँ भनी त्यो क्षतिपूर्ति पनि सम्पर्कमा एजेन्ट आउने बित्तिकै पाउनुहुन्छ उहाँले। त्यसको लागि टेन्सन नलिनुहोस्। तपाईँले गएको दुःख र सङ्घर्ष कहीँ पनि जाँदैन। त्योभन्दा पनि तपाईँ नेपाल आउनु नै ठुलो कुरा हो होइन। उहाँले जुन पहिला भन्दाखेरि सायद म नेपाल आउँदिनँ होला, म त यतै मर्छु होला, मार्छ होला, म सुसाइड गर्छु होला भन्ने जस्तो कुरा गर्नुभएको थियो। अनि मैले बहिनीलाई, बहिनी तिमी अफिसमा आउनु, फोनमा भन्दा पनि अफिसमा आएर वार्तालाप गरौँ, कुरा गरौँ, कसरी निकाल्न सहज गर्न सकिन्छ त्यतातिर जाउँला भनेर बहिनीलाई बोलाएर छलफल गरेपछि धेरै रोयो।
हुन्छ हुन्छ के अरे विशाल सर, तपाईँहरूको यो संस्थाको टिमलाई हामी विशेष धन्यवाद दिन चाहन्छु।
हजुर।
आजको रेस्क्यु सफल भएको छ। तपाईँको जीवन राम्रो होस्, सफल।